म सोमनाथ शर्मा, मानेबुङ देन्ताम क्षेत्र अन्तर्गत सर्दुङ लुङजिक जिपियु भित्र म केरेमथाङ निवासी र यो लगातार वर्षा कारणले गर्दाखेरि मेरो जग्गा जमिन हो सबै पहिरोले हिजो तपाईँको 6 बजी 6:50मा गयो र घर पनि एकदम सबै बस्नु नहुने स्थितिमा भएको छ र सम्बन्धित विभागले यसको निगरानी गरिदियोस् भनी म आशा राख्दछु।
केही दिन अघिदेखिको लगातार वर्षे झरीका कारणले गर्दाखेरि हिजो मानेबुङ देन्ताम निर्वाचन क्षेत्रको यो 19 सर्दुङ लुङजिक ग्राम पञ्चायत इकाइभित्र पर्ने वार्ड नम्बर 7 केरेमथाङ वार्डमा स्थानीय सोमनाथ शर्माको घरलाई ठुलो भयावह क्षति पुर्याएको छ र घर नजिकैबाट भीषण पहिरो खस्दाखेरि घरलाई जोगाएको छ, तर घरको स्थिति भने एकदमै नाजुक स्थितिमा हामी देख्छौँ र यो पहिरो एकदमै गम्भीर रूपले निकै ठुलो रूप लिएर पहिरो गएको छ र यहाँ ठुलो क्षयक्षति भएको अनि यहाँ अलैँची लगायत बोट बिरुवाहरूको निकै क्षति भएको यो भिडियो मार्फत हामी पहिरोले उग्र रूप लिएपछि घरलाई पनि ठुलो नोक्सानी र घरको अगाडिपट्टिको भागहरू सबै चुँडिएको र भाँचिएको छ र त्यसमा हामी देखाउनेछौँ। यो घरको भाग पुरा फुटेको छ नि। यो पहिरोकै चपेटाबाट चाहिँ यो घरको आँगन पुरा यहाँ फुटेको हामी देख्छौँ। म आँगनको मुख्य भाग नै पुरा फुटेर गएको छ। यो पहिरोकै चपेटाले गर्दाखेरि बिमहरू भाँचिएको छ, आँगन फुटेको छ, भित्री भाग, भित्री घरको भित्री भाग हो। यो भित्री भागलाई पनि मैले देखाउन चाहेँ। खिड्कीको मुनिपट्टिको भाग, योहरू सबै जोड्तीको भाग। यो पुरा यो बिमको भाग हो। यो हामी अर्को कोठामा छौँ। यो पुरा भाँचियो, भित्र पुरापुरी भाँचिएको छ। एकदमै नाजुक स्थितिमा, बस्नु नहुने स्थितिमा यो घर हामी देख्दैछौँ। बिमहरू बिचमै यसरी भाँचिएको छ। यो माथिल्लो तलाको भाग हो। यसरी यो केही थर्का हुँदाखेरि चाहिँ यो खिड्कीहरू जम्मै यो लुज गराइदिँदैछ नि। यो माथिल्लो तलाको भाग हो। यो हामी यहाँ यही पहिरो हो जहाँ ठुलै यो खिड्की लगाउने यो दैलोको मुख्य भाग यो जम्मै यो एकदमै लुज भएर पहिरोले तलबाट थर्काएर यो यस्तो स्थितिमा छ।